नेपालमै रोजगारीको सम्भावना र अवसरहरूको खोजी गर्दै रोजगारदाता र रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई जोड्ने गरी बजारको माग अवस्था पहिचान गरेर सोही अनुरूपको सिपयुक्त र दक्ष जनशक्ति निर्माण गर्न सबै तहको सरकार, साझेदार निकायहरू तथा सङ्घ संस्थाहरूको नियमित प्रयास, समन्वय र सहकार्यबाट समग्र मानव पुँजीको व्यवस्थापन गर्न सकेमा मात्र आम नागरिकमा सुशासन र व्यवस्थाप्रति देखिएका वितृष्णाहरूको समयमै समाधान गर्न सकिन्छ। अहिले बढ्दै गएको वैदेशिक रोजगारीप्रतिको आकर्षणलाई पूर्ण रूपमा रोक्न पनि नसक्ने र रोक्न पनि नहुने अवस्था रहेको छ। देशमा विदेश अर्को देशमा आवत जावत गर्न सक्ने विषय व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको विषय हो, तर यति हुँदैमा हामीले हाम्रो नागरिकलाई न्यून मूल्य र पारिश्रमिकमा अन्तर्राष्ट्रिय श्रमको मूल्यभन्दा कम दरमा काममा पठाउन कदापि हुँदैन। विश्व बजारको माग अनुरूपको सिपयुक्त, क्षमतावान र दक्ष जनशक्तिहरू पठाउने उपयुक्त वातावरणको निर्माण गर्नुपर्ने तपाईँ हामी सबैको दायित्व हो। पुँजीका लागि र आफ्नो श्रम बेच्नका लागि हामी विदेशी हुनुपर्ने अवस्था छ। विश्वव्यापी एउटा व्यापक रूपमा चाहिँ यस्तो चाहिँ देखिएको देखिन्छ। एउटा तथ्याङ्कले मलाई साथीहरूले देखाउँदै हुनुहुन्छ, लेबर माइग्रेसन मात्रै विश्वव्यापी रूपमा चाहिँ 1 करोड 69 लाखभन्दा बढी गएको भन्ने कुरा तथ्याङ्कले देखाउँछ। हाम्रो देशबाट मात्रै पनि वर्षेनी 8,39,000 र पहिलो पटक जाने नै 5 लाख, त्यो पनि क्रिम जनशक्ति, जसको श्रम यो मुलुकलाई आवश्यक हुन्छ, त्यो जाने क्रम छ, त्यो बढ्दो क्रममा छ। फेरि हामी तिनीहरूले पठाएको त्यही रेमिटेन्सको भरमा कति 28% जति कुल गृहस्थको रकममा त्यो योगदान भन्ने तथ्याङ्कले देखाउँछ। फेरि त्यो आएको रकमलाई चाहिँ हामीले सबै उपभोगमा खर्च गर्छौँ 90% जति भन्ने कुरा आयो। यो चक्रभित्र हामी जुन अघि चक्रका कुरा गर्दैछौँ, यो चक्रभित्र चाहिँ मुलुकको विकासको चक्र पनि त्यहीँ फसेको छ।